Alright guys, this is SRMP, welcome back to the another video. So यो भिडियोमा चाहिँ तपाईँहरूलाई म इन्टेक 2027मा भिड्दै गर्नुभएको क्यान्डिडेटहरूको लागि चाहिँ एकदमै हेल्पफुल होस् भनेर डेमोन्स्ट्रेसन भिडियो चाहिँ लिएर आएको छु, जुन डेमोन्स्ट्रेसन भिडियो चाहिँ रहेको छ पुलअपको बारेमा है। तपाईँहरू चाहिँ अब सिलेक्सन आउन धेरै दिन बाँकी छैन, तर तपाईँहरू चाहिँ क्याम्प छिरिसकेपछि पुलअप चाहिँ कसरी गर्ने, डज एन्ड डन्ट्सको कुराहरू ब्रिफिङ सहित यो डेमोन्स्ट्रेसन भिडियोमा चाहिँ रहेको छ। र यो भिडियो चाहिँ बिजिएनको अफिसियल वेबसाइटमा पनि अभाइलेबल छ र तपाईँलाई चाहिँ अलिकति खोज्न झन्झट हुन्छ भनेर चाहिँ मैले इजिली मेरो च्यानलमा चाहिँ प्रोभाइड गरेको छु। So after watch this video तपाईँहरूसँग कुनै पनि खालको क्वेसन्सहरू छ, कुनै पनि खालको डाउटहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली इनबक्स पनि गर्न सक्नुहुनेछ र म त्यो म्यासेजको चाहिँ reply as soon as possible चाँडो दिनेछु। सो ढिला नगरी भिडियो चाहिँ के रहेको छ, कस्तो रहेको छ, स्टार्ट गरौँ है त।
नमस्कार, ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुन चाहने बाबुहरूलाई यो हिप्सको भिडियो डेमोन्स्ट्रेसनमा स्वागत छ। म यो भिडियो डेमोन्स्ट्रेसनमा तपाईँहरूलाई यो हिप्सको क्राइटेरिया अनि यसको प्रोसिजरको बारेमा भन्नेछु अनि यो फिजिकल एसेसमेन्टलाई कसरी गरिन्छ भनेर एक्सप्लेनेसन अनि डेमोन्स्ट्रेसन पनि देखाउनेछु। क्राइटेरिया: फेज 1 रेजिस्ट्रेसनमा तपाईँहरू आउँदाखेरि तपाईँहरूले मिनिमम 12 पटक ओभर आर्म हिप्स गर्नुपर्ने हुन्छ भने फेज 2 इनिसियल सेलेक्सनमा आउँदाखेरि तपाईँहरूले मिनिमम 14 पटक ओभर आर्म हिप्स गर्नुपर्ने हुन्छ र यो इन्डिभिजुअल बेस्ट एफर्ट हुनेछ। त्यसको मतलब तपाईँहरूले जति धेरै हिप्स गर्नुभयो त्यति धेरै अङ्क प्राप्त गर्नुहुनेछ। प्रोसिजरको बारेमा भन्नुपर्दा तपाईँहरूलाई सिम्पली हिप्सको लेनमा लाइनअप गराइन्छ। त्यसपछि तपाईँहरूको अगाडिको कन्डक्टिङ स्टाफले तपाईँहरूलाई "Come forward and prepare the bar" भन्ने वर्ड कमान्ड दिनुहुन्छ। त्यति बेला तपाईँहरूले अगाडिको चेयरमा चढेर माथिको हिप्सको बारलाई त्यहाँ प्रोभाइड गरिएको टल्लीले पुस्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूलाई "इन पोजिसन रेडी" भन्ने वर्ड अफ कमान्ड आउँछ। त्यति बेला तपाईँहरूले सिम्पली माथिको बारमा आफ्नो हातको पोजिसन देखाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूलाई "लेग्स अफ" भन्ने वर्ड अफ कमान्ड आउँछ। त्यति बेला तपाईँहरूले कुर्चीबाट तपाईँको खुट्टा निकालेर बारमा झुन्डिनु पर्ने हुन्छ र फाइनली तपाईँहरूलाई "अप" भन्ने वर्ड अफ कमान्ड आउँछ। त्यति बेला तपाईँहरूले प्रोपर तरिकाले हिप्स सुरु गर्नुपर्ने हुन्छ।
Candidate, come forward and prepare the bar. In position ready.
सबैभन्दा पहिला तपाईँहरू बारमा झुन्डिँदाखेरि तपाईँहरूको हातको पोजिसन एकदम सोल्डर विड्थ अपार्ट भएको हुनुपर्छ। त्यसपछि तपाईँ माथि जाँदाखेरि तपाईँको चिउँडोले माथिको बारलाई क्लियरली क्रस गरेको हुनुपर्छ। त्यस्तै गरेर तपाईँको टाउको पोजिसन जहिले पनि अपराइट अनि सिधा हुनुपर्छ। त्यसपछि तपाईँहरू तल झर्ने बेलामा तपाईँको दुइटै हात फुल्ली एक्सटेन्ड भएको हुनुपर्छ र तपाईँको खुट्टाको पोजिसन माथि जाँदा पनि तल आउँदा पनि जहिले पनि एकदम सिधा हुनुपर्नेछ र तपाईँ जब माथि जानुहुन्छ अनि तल झर्नुहुन्छ बल्ल एक काउन्ट हुनेछ। र तपाईँले लास्ट हिप्स गरिसकेपछि तपाईँले 1 अथवा 2 सेकेन्ड होल्ड गरेर मात्रै ग्राउन्डमा कन्ट्रोल तरिकाले ल्यान्ड गर्नुपर्ने हुनेछ। अब म तपाईँहरूलाई हिप्स गर्दा गर्नु नहुने कुराहरूको बारेमा एक्सप्लेनेसन गर्नेछु अनि यसको डेमोन्स्ट्रेसन पनि देखाउनेछु।
Candidate, come forward and prepare the bar. In position ready. हात close, close. Okay, legs off. Up. One.
अहिले क्यान्डिडेटले चिनले बारमा रेस्ट गर्यो। क्यान्डिडेटको चिनले बारमा क्रस गरेको छैन। क्यान्डिडेटको चाहिँ टाउको पछाडि भएछ अनि उसको हात पनि खुम्चिएको छ। अनि उहाँले अहिले होपिङ गर्दै, बडीले होपिङ अथवा स्विङ गर्दै माथि जान खोज्दै हुनुहुन्छ, साइक्लिङ गर्दै जाँदै खोज्दै हुनुहुन्छ अनि किकिङ गरेर पनि माथि जाँदै खोज्दै हुनुहुन्छ र उहाँको खुट्टा खुम्चिएको छ। अनि उहाँले लास्ट पुल गर्दाखेरि 1 अथवा 2 सेकेन्ड होल्ड नगरिकन झ्वाप्पै झर्नु भएको छ र त्यस्तो गरेको खण्डमा उहाँको हिप्स काउन्ट हुने छैन।
अब म तपाईँहरूलाई केही नोट्सको कुराहरू भन्नेछु। नम्बर 1, तपाईँहरूले हिप्स गर्दै गर्दा कुनै कारणवश तपाईँहरू हिप्सबाट तल झर्नुभयो भने तपाईँहरूलाई रिचान्स दिइने छैन। नम्बर 2, तपाईँहरूले हिप्स गर्दै गर्दा तपाईँको खुट्टाले अथवा कुनै बडी पार्ट्सले हिप्सको दायाँ बायाँको पोस्टमा छुयो भने अथवा टच गर्यो भने तपाईँहरूलाई त्यही हिप्स स्टप गराइनेछ र तपाईँहरूले त्यति बेला जति हिप्स काउन्ट गर्नुभएको छ त्यति मात्र हिप्स काउन्ट हुनेछ। नोट्स नम्बर 3, तपाईँहरूले हिप्स गर्दै गर्दा एउटा हातले रेस्ट गर्न पाइँदैन र तपाईँको दुईटै हात जहिले पनि हिप्सको बारमा हुनुपर्नेछ। यो हिप्सको भिडियो डेमोन्स्ट्रेसन पनि यहीँ आएर अन्त्य छ। धन्यवाद।